फेरि पनि स्वागत छ है। र आज चाहिँ हामी मतलब म आएको सिलगढीमा डे 3 है। र आज हामी डे 3 चाहिँ हामी उयो जाँदैछ, दुधे जाँदैछ। सो दुधेको आज चाहिँ हल्का के अरे मजा लुट्नेछौँ है। अनि दुधेमा गएर हामी के गर्नेछ, के के गर्छौँ है, त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। सो that यहाँ चाहिँ अहिले बजार लागिरहेको रहेछ।
सो आफ्टर this introduction है, म चाहिँ तपाईँहरूलाई सो भन्नु गइरहेको छु ब्युटिफुल भ्यू अफ दुधे है। र दुधे जाने बाटोको चाहिँ तपाईँहरूलाई भ्यू चाहिँ एक दुईवटा देखाउने छु। सो हामी किनकि अब बाइकमा रोड राइड गरिरहेछौँ, सो एक दुईवटा नजारा चाहिँ दुधे जाँदाखेरिको बाटोको कस्तो छ, के कस्तो छ, त्योहरू देखाउँदै जानेछौँ। अनि दुधे गएर त्यसको बादमा दुधेमा के के हामी एक्सपिरियन्स गर्छौँ है, के के खान्छौँ त्यो पनि देखाउने छु स्योरली है। र अहिले फिलहाल चाहिँ तपाईँहरूले यो हुँदैछ दुधे जाने बाटो है। सो या इन्जोय it है। र भन्दा भन्दै है, मोर देन 1 आवर है, हामी 1 घन्टा अलि बेसी लागेर चाहिँ हामी दुधिया पुग्यौँ है लगभग।
यताबाट सिधा गयो भने चाहिँ त्यहाँ दुधिया खोलाहरू छ नि, त्यहाँ रिभर साइड क्याम्पिङहरू छ होइन, त्यता पुग्छ। तर हामी चाहिँ उकालो जाँदैछ होइन, उकालो चाहिँ येल्लो स्टोन रिट्रिट छ त्यहाँ चाहिँ होइन, हामी जाने चाहिँ त्यहाँ हो।
हो।
This is picnic spot. Happy मान्छे रहेछ। रुखको तलतिर राख्नु अहिले रिस्क हुन्छ, किनकि हावाहरू आउँछ, यसको रुखको उयोहरू भाँचिन्छ, अन्त लाग्छ भनेर चाहिँ एकदम फर्स्टमा आफै सतर्क हुनुपर्छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर यवन राईलाई तपाईँहरूले।
र यता एभ्रिवान, हामी चाहिँ आइपुगिसकेको छौँ दुधिया, दुधिया भन्छ है, दुधिया। अनि त्यो चाहिँ के अरे यो त्यो yellow stone retreat अरे होइन।
Yellow stone retreat,
सो अब चाहिँ हामी यहाँ येल्लो स्टोन रिट्रिटको अलिक दुईवटा मजा लुट्नेछौँ है भ्यूहरू। त्यसको बादमा चाहिँ अब फेरि ब्याक हुनेछौँ। यहाँनिर के के स्पेसल पाउँछ त्यो पनि हामी ट्राई गर्नेछौँ अभियसली है।
हेरौँ होइन।
सो दुधियामा आएर चाहिँ हामीले के ट्राई गर्नु आँटेको छ भने this is chowmein and the another one is I want to show you है। यो चाहिँ तोङ्बा लोकल प्रडक्ट, के भन्नु यहाँको चाहिँ दुधिया चाहिँ one of the famous for tongba. So हामी दुईजना चाउमिन र एउटा तोङ्बा हामीले ल्याएको छौँ है। त्यो तोङ्बा चाहिँ हामी टेस्ट ट्राई गर्नेवाला छौँ।
हामी
म गर्नेछु ल होइन।
बोला पर्छ।
सो यहाँको एक्सपिरियन्स कस्तो रहन्छ म तपाईँहरूलाई फिडब्याक यो खाइसकेपछि है, यसको बादमा चाहिँ तपाईँहरूलाई देखाउने छु। सो टिल there जोडिरहनुहोस् है।
यो चाहिँ के हो, यो चाहिँ के हो खासमा भन्दै?
This is local tongba होइन,
केचप चाहिँ यहाँनिर आइसकेको छ, केचप होइन,
केचप।
अचार। यहाँ चाहिँ मेरो आएको छ, यो चाहिँ मेरो, this is mine. यो चाहिँ यसको, यो चाहिँ यसको होइन, यो चाहिँ मेरो आइपुग्यो। किनकि मेरो चाहिँ के अरे हिल क्विन अरे नि त, मेरो चाहिँ हिल क्विन अरे। त्यो चाहिँ के हो, यो के किङ हो यो?
यो एक्चुअली यो चाहिँ खासमा हिल क्विन चाहिँ यो हो, यो चाहिँ हिल क्विन होइन होइन, किनभने यो चाहिँ पहाडी क्षेत्रमा होइन हाम्रो पुर्खौली चलिआएको होइन, एकदमै अब फेमस होइन, एकदमै हेल्थको लागि पनि राम्रो होइन। अन्त तर अब यो चाहिँ मिनरल वाटर हो।
यसको नाम चाहिँ हिल क्विन होइन, यसको नाम चाहिँ हिल क्विन।
मिनरल वाटर चाहिँ होइन, यहाँ आइसकेको छ। अब यहाँनिर हाम्रो चाउमिन। अब let's go.
चाहिँ अहिले भित्र चाहिँ हाम्रो तिन पानी चाहिँ, तिन पानीमा दुई पानी भयो, अन्त एक पानी चाहिँ हामीले भिजाइराखेर चाहिँ त्यसको बादमा हामी बाहिर निस्केको छौँ है। मजा आइरहेछ, तुम्बा दामी पाउँदो रहेछ। मैले चाहिँ अब एउटा उयसको लागि पनि अब तानेको, एक्सपिरियन्सको लागि पनि तानेको है, अरू केही पनि होइन। त्यस्तो म डेली त्यस्तो लिँदैन पनि है। या this is के अरे, येल्लो स्टोन रिट्रिट। सो यहाँनिर चाहिँ अहिले स्विमिङ पुल रहेछ नि त।
गीत गाना। फुलले ढाक्यो सपना टिपेर एउटा प्रेममा गाँसिदेऊ न। हुन्छ नहुन्छ कान्छी, त्यो फुल म टिपिदेऊला, फुलेको फुल तर पल्ट हाँसिदेऊ न। सुन्दरी लगन तिम्रो आएको छ, आँटे जस्तो छ।
हाँसी मजाक चाहिँ अब लाइफमा एकदम मोस्ट इम्पोर्टेन्ट छ नि त।
यहाँ दोकान आयो, दोकान आयो।
दोकान आयो?
दोकान आयो।
ल, एकछिन दोकान बिसाउँ। आयो, केही चिज खाउँ न। सो या, सो हामी चाहिँ दोकान आइपुग्यौँ हो बल्ल बल्ल। अब हामी एक दुईवटा केही चिजहरू खाने, हल्का भोक पनि लाग्यो जस्तो भयो। सो त्यसको बादमा चाहिँ हामी फेरि ब्याक टु रुम है जानेछौँ। सो या, स्टे ट्युन्ड। रात त्यसै ढल्किँदैछ। हामीले चाहिँ आइसक्रिम किनेको छौँ, एउटा करेन्ट र एउटा ब्ल्याक चक्लेट है, ए डार्क चक्लेटमा किनेको छौँ। अनि त्यो चाहिँ अलिकति हामी खुल्ला जग्गा हुन्छ नि, अलिक शान्ति खालको जग्गा, यस्तो जसमा कि छेउछाउमा कोही सोर सराब नहोस् है, त्यस्तो ठाउँमा गएर चाहिँ खाने भनेर चाहिँ जाँदैछौँ। सो मुखमा त थुक आइसक्यो, के गर्नु अब, जानै पर्यो त्यो जग्गा होइन, त्यो हामी खोज्दैछौँ त्यस्तो जग्गा। सो पुगेपछि चाहिँ हामी खाने। अब राति त तपाईँहरूलाई देखाउनु सक्दिनँ, तैपनि तपाईँहरू चाहिँ थुक चाहिँ ननिलिदिनुहोस् होला है, अनि फेरि मेरो भुँडी दुख्छ। सो अहिले फिलहाल चाहिँ हामी दुधियाबाट फर्किँदैछौँ। दुधियाबाट चाहिँ 7:37 भइसकेको रहेछ है। अनि यहाँ माथि तपाईँहरूले यो जुन चाहिँ लाइट देख्दै गरेको हुनुहुन्छ, त्यो चाहिँ खरसाङ है, खरसाङ। अनि मुनि स्ट्रिटमा तल लास्ट देख्दै गरेको, एन्डमा देख्दै गरेकोहरू चाहिँ सबै सिलगढी पऱ्यो है। अनि अगाडि पनि त्यही हो। हामी चाहिँ यो साइडपट्टिबाट आएको। अनि एकदम यो हुन्छ नि, मैले क्यामेरामा त्यस्तो राम्रो देखाउनु सकेको छुइनँ, तैपनि अब मैले चाहिँ ट्राई चाहिँ गरेको। लाइभमा हो भने चाहिँ अब मैले जुन चाहिँ नेकेड आईले मेरो देखिरहेको छु यहाँनिर, त्यो चाहिँ तपाईँहरूलाई अब फिल गराउनु सकिनँ। अनि हामी एकदम अहिले चाहिँ शून्य जग्गा मैदानमा चाहिँ बसिरहेछौँ, एकदम रमाइलो भइरहेछ, शान्ति हुन्छ नि, बजारदेखिको धेरै टाढो, शान्ति लागिरहेछ नि त।
दामी, पिस भइरहेछ।
पिस भइरहेछ नि। ओके, सो अब गएर चाहिँ हामी हल्का खाजासाजा खाएर त्यहाँदेखिको त्यसको बादमा सुतेर भोलि चाहिँ मेरो ब्याक टु फेरि घर है जानुपर्छ है। सो त्यही भएर अब हामी फेरि चाँडै नै नेक्स्ट भ्लगमा भेट्नेछौँ है। र अनि मैले अब लास्टै अब अपडेट त दिनु सकेको छुइनँ, किनकि अब मेरो कामले गर्दाखेरि, घरमा यताउता केही कामले गर्दाखेरि म भिडियो कन्टिन्यू राख्नु सकेको छुइनँ है। तर पनि तपाईँहरूले माया बसाइदिइराख्नु भएको छ, I mean, यतिको लागि धेरै धेरै धन्यवाद छ। र अब आउँदो दिनहरूमा अब यसरी नै बिस्तारै बिस्तारै अपडेट गर्दै जान्छु, या त अब केही कुरामा अब अनि भिडियोहरू गर्दाखेरि अब केही कुरामा मिस्टेक्सहरू भयो भने, गल्तीहरू भयो भने तपाईँहरूले अब मलाई माफ गरिदिनुहुन्छ भन्ने म आशा राख्छु है। त्यो जाउँ है।